यो हो नेपाल सरकारको समेत स्वामित्व रहेको साझा यातायात। सामान्य अवस्थामा साझाले लगनखेल नयाँ बस पार्क, लगनखेल बुढा नीलकण्ठ र कलङ्की एयरपोर्ट गरी 3 रुटमा दैनिक 16वटा गाडी मार्फत आफ्नो सेवा प्रदान गर्दै आएको छ। बिहीबार यातायात व्यावसायीको निहित स्वार्थका कारण लाखौँ यात्रु अल्पत्र परे। यातायात व्यावसायीको बन्दका कारण सार्वजनिक यातायात ठप्प प्राय भए पनि साझा यातायात भने निर्बाध रूपमा चले। यसबाट सरकारको स्वामित्वमा सार्वजनिक यातायातको आवश्यकता र महसुस सरकार र सर्वसाधारण दुवै पक्षले गरेका छन्। त्यसो त सार्वजनिक यातायात व्यवसायीहरूले गर्ने हडताल नेपालका लागि कुनै नौलो विषय होइन। उनीहरूले विभिन्न बहानामा समय समयमा यातायात बन्द गराउँदै आएका छन्। विकसित मुलुकहरूमा सार्वजनिक सवारी सञ्चालनमा सरकारी स्वामित्व बढिरहेको हुन्छ, तर नेपालमा भने सार्वजनिक यातायातमा निजी क्षेत्रको दबदबा छ, जसले गर्दा उनीहरूको मोनोपोली र दादागिरी चल्दै आएको छ। विगत केही वर्ष यता राजधानीको केही रुटमा सरकारको समेत स्वामित्व रहेको साझा यातायात चले पनि त्यो अपर्याप्त रहेको यात्रुहरूको गुनासो छ। बिहीबारको हडतालले सार्वजनिक यातायात क्षेत्रमा निजी क्षेत्रको दबदबा रहेसँगै सरकारसँग उनीहरूले बेला बेलामा गर्ने बार्गेनिङ र सिन्डिकेटको अन्त्य गर्दै यात्रुहरूको सुविधाका लागि सरकारको स्वामित्वका यातायात सेवाहरू अविलम्ब सञ्चालन गर्नुपर्ने खाँचो महसुस गराइएको छ। न्युज 24का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट दीपक चन्द।